यो दृश्यमा 5 जना छानोमाथि उभिएर आफूलाई बचाउनका लागि हार गुहार गरिरहेका छन्। तर त्यो दृश्य सबैले हेरिरहन्छन्, कसैले उद्धार गर्न सक्दैनन्। न त उद्धार टोली नै समयमा त्यहाँ पुग्छ, न त नक्खु खोलाको पानीको बहाव निकै नै बढ्छ अनि घरलाई भत्काउँछ, सँगै ती 5 जना सबैलाई पानीले बगाउँछ। पानीले बगाइसकेका ती 5 जनाको अवस्था कस्तो होला, के भयो होला भन्ने धेरैलाई चासो हुन सक्छ भन्ने हिसाबले यो भिडियो दर्शकहरू तपाईँहरूमाझ म राख्दैछु। उद्धार कार्यमा पनि खटिनुभयो, अहिले घाइतेको उपचार यहाँ पाटन अस्पतालमा भइरहेको छ। त्यो घटनालाई तपाईँले नजिकबाट निहाल्नुभयो भन्ने कुरा पनि हामीले बुझ्यौँ, होइन? खास त्यो घटना कसरी घटेको थियो? एक्कासी खोला आएको हो अथवा कस्तो हो, त्यो अलिकति त्यहाँ घटनाको बारेमा भनिदिनु न।
खास गरी चाहिँ यो घटना हुँदा अगाडि ठ्याक्क राति चाहिँ जो हाम्रो यहाँ यो घटनामा जुन राजु भन्ने हुनुहुन्छ उहाँलाई चाहिँ मैले बेलुका फोन गरेको थिएँ। मैले चाहिँ त्यहाँ खोलाको अवस्था के छ भनेर फोन गरेको थिएँ। उहाँले चाहिँ हामीले त्यहाँ ओडाले चाहिँ एक वर्ष अगाडि चाहिँ त्यो खानेपानी त्यहाँ मूल छ, अनि यो हाम्रो 25 र 14 को चाहिँ खानेपानीलाई बाँसको पुलबाट हिँड्ने अलि जोखिम भएको हिसाबले चाहिँ हामी त्यहाँ फलामे पुल चाहिँ बनाएको थियौँ हामीले। अनि त्यो पुल चाहिँ बगायो भनेर यो भाइले मलाई भन्यो। अनि त्यसपछि मैले पुल बाँधेर राखिदिएको छु, ऊ फलामकै काम गर्ने वेल्डिङहरू गर्नु चाहिँ पछि म यो आफै बनाउँछु भनेर चाहिँ उसले मलाई राति भनेको थियो। अनि त्यसपछि बिहान एक्कासी त्यहाँ स्थानीयहरूले चाहिँ यहाँ मान्छे चाहिँ अड्क्यो, रेस्क्यु गर्नु पऱ्यो भनेर हाम्रो यो नक्खु कोरिडोरको रानीबु र यो लुवाचोक तल यो कान्तिपुर कलोनी एरियामा चाहिँ भनेपछि मैले सदस्यलाई चाहिँ उता यो रानीबु एरियामा पठाएँ। अनि म चाहिँ स्वयं चाहिँ आफू चाहिँ यही अहिले जुन घटना भएको ठाउँमा चाहिँ त्यहाँ पुगेपछि लगभग म 7:30तिर त्यहाँ पुगेको थिएँ र म जाँदाखेरि नै मैले नगर प्रहरीदेखि लिएर हाम्रो एपिएफ सबै ठाउँमा फोन गर्दै म त्यहाँ पुगेको थिएँ। र हामीले फिल्डमा जाँदा चाहिँ हाम्रो नेपाल प्रहरीको उपस्थिति देखिन्थ्यो र अनि स्थानीय हाम्रो व्यक्तिहरू हुनुहुन्थ्यो। र हामीले सुरुमा चाहिँ अब रेस्क्यु आउने आशा धेरै गऱ्यौँ। अनि हामीले के गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले दोरीहरू त्यहाँ पारी पठाउनेदेखि लिएर अनि उहाँहरूलाई संयम हुने गरेर चाहिँ हामी बस्यौँ। सुरुमा म बस्दा बस्दै एउटा दुईवटा टहरोको बिचमा चाहिँ एउटा बच्चा सानो र मान्छेहरू थियो, त्यहाँ देखिन्थेन भित्र त्यहाँ सबै मान्छे। अनि बाहिर एकजना चाहिँ अब बाहिर निक्लेर बसिरहेको एउटा बाँसमा समाएर टाउकोमा चाहिँ त्यो तरकारीहरू राख्ने क्यारेट टाउकोमा पानी पर्ने भनेर राखेर बसेको थियो। रेस्क्यु आउने कुर्दा कुर्दै सुरुमा चाहिँ मैले देखेको व्यक्ति चाहिँ उहाँलाई चाहिँ त्यहाँबाट बगाइसकेपछि अनि पानी बढ्दै गयो। पानी बढ्दै गएपछि बिचमा हाम्रो जुन भित्र भएको व्यक्तिले माथि काठले चाहिँ त्यो जस्ता फोडेर उहाँहरू चाहिँ पालै पालो माथि छतमा गएर बस्नुभयो। अनि त्यो बिचमा चाहिँ दोरी पनि यताबाट पारीसम्म लगियो। पारीसम्म लगिएपछि त्यसलाई दुईतर्फीबाट चाहिँ एउटा ब्रिज जस्तो बनाउने खोजी नै रहेको भइरहेको थियो। अनि त्यो बिचमा मैले चाहिँ म आफू बसिराख्दा चाहिँ मैले धेरै ठाउँमा फोन गर्ने, यहाँ रेस्क्युलाई आउनु पऱ्यो भन्नेमा मात्रै लागेँ। अनि म त्यहाँ बस्दा बस्दै अब यो हुँदै भएन भने के गर्ने हिसाबले चाहिँ अनि हामीले पछि मैले चाहिँ फोन गरेर चाहिँ चिनेको मान्छेलाई चाहिँ यहाँ यो सबभन्दा ठुलो ट्युब पसलमा पाउँछ, त्यसलाई चाहिँ भरेर ल्याउनु भनेपछि त्यो ट्युब र अनि दुईवटा लाइफ ज्याकेट चाहिँ त्यो फिल्डमा आउँदा र त्यो घर चाहिँ सँगै ठ्याक्क भत्कियो। अनि मैले त्यो ट्युब मेरो हातमा ठ्याक्क दिँदाखेरि हाम्रो त्यो बगेर तल आउँदा मैले खुद मेरो आफ्नो हातले नै त्यो ट्युबलाई भयभरको बलले पाएर फालेँ। त्यो हाम्रो उसले त्यो देखेको पनि छ, उसले हेर्दै हेर्दै ऊ तल बग्यो। त्यसपछि हामी माथिल्लो भुइँमा थियो, तल्लो भुइँमा पुगिसकेपछि 5जनामा चाहिँ 3जना, एउटा बच्चा जसले बोकेको थियो उसले चाहिँ ठ्याक्क उता पारीपट्टि तैरिएर चाहिँ मान्छेले उद्धार गर्नुभएछ। अनि जो बच्चाको बुवा हुनुहुन्छ उहाँ चाहिँ यता हाम्रै वडापट्टि चाहिँ तैरिनु भएछ र एकजना ओखलढुङ्गाको हाम्रो देवेन्द्र कार्की, देवराज कार्की र एकजना बच्चा जसले उहाँले बोक्नु भएको थियो उहाँहरू चाहिँ अहिले पनि बेपत्ता हुनुहुन्छ। र अब त्यहाँ फिल्डमा हेर्दाखेरि कतिजनाले 8जना भन्छ, कतिजनाले अहिले लगभग 7जना जस्तो देखिन्छ बिहानको हिसाबले चाहिँ। त्यहाँ अझ 2जना व्यक्ति चाहिँ त्यहाँ माथि कवाडी थियो अरे, त्यो कवाडीको व्यक्ति पनि त्यहाँ लापत्ता हुनुहुन्छ। अहिले बिचमा हामीले चाहिँ नखुको खोलाको एउटा टिप्पर मुनि चाहिँ एउटा लास पनि भेटियो, लगभग एकजना चाहिँ उहाँ पनि हुनुभयो। तर यो जुन छतमाथि भएको ग्रुपको चाहिँ उहाँ हुनुहुन्थेन। अझ एकजना बच्चा र हाम्रो एकजना कार्कीजी चाहिँ अझ पनि लापत्ता नै हुनुहुन्छ।
छतमाथि 5 जना थिए होइन त?
हजुर,
5 जना मध्ये अहिले 3 जनाको चाहिँ यहाँ उपचार भइरहेको छ।
पाटन हस्पिटलमा उपचार भइरहेको छ,
उहाँहरू घाइते अवस्थामा सामान्य हुनुहुन्छ भनेपछि 2 जना चाहिँ अझै उहाँहरूको पत्तो छैन।
सामान्य हुनुहुन्छ, बच्चा चाहिँ सुतिरहेको छ, लापत्तै छ।
त्यो तपाईँहरूको एरियामा 2 जना मात्रै नभएर अन्य एकजनाको त शव भेटियो भन्नुभयो, अन्य एकजना पनि लापत्ता हुनुहुन्छ।
हजुर, त्यो चाहिँ म त्यहाँ पुग्नुभन्दा अगाडि नै त्यो उहाँहरू बगाइसकेको अवस्थामा रहेछ। त्यो चाहिँ
यो चाहिँ सपरिवार एकै परिवारको हुनुहुँदो रहेछ 5 जना चाहिँ, 5 जनाको जुन टिम छ।
यस्तो छ, अहिले यो जुन 5जनामा चाहिँ एकजना कार्की सर चाहिँ हिजो भर्खर ओखलढुङ्गाबाट आएर ठ्याक्क हिजो मात्रै त्यहाँ आइपुग्नु भएको रहेछ।
ओहो,
हजुर, साथी भेट्न आउनु भएको रहेछ। अनि अरूहरू चाहिँ अहिले जुन हस्पिटलमा भएको दुईजना चाहिँ दाजुभाइ नै भयो, बच्चा एकजनाको छोरी नै भयो, अनि एकजना छोरी त अब लापत्ता हुनुभयो, अनि एकजना साथी हुनुभयो।
एकजना छोरी पनि लापत्ता हुनुहुन्छ।
हजुर, एकजना छोरी र एकजना ओखलढुङ्गाबाट आउनुभएको कार्कीजी चाहिँ अहिलेसम्म लापत्ता हुनुहुन्छ।
वडा अध्यक्षज्यू, जस्तो तपाईँले जुन यो घटनाबारे मलाई सुनाइरहँदा भनिरहँदा मलाई चाहिँ के महसुस भयो भने समयमै यदि उद्धार टोली जान्थ्यो, नेपाल प्रहरी समयमा त्यहाँ पुग्थ्यो भने उनीहरू सबैजनाको ज्यान बाँच्न सक्ने सम्भावना रहेछ।
हजुर, रेस्क्युमा चाहिँ एकदम ढिला भएको त्यहाँ, किनभने लगभग मै त्यहाँ मै पुग्दा नै 1.5 घन्टाभन्दा बढी भइसकेको थियो भनेपछि मान्छेले भनेअनुसार त्यहाँ 3 घन्टा 2.5 घन्टा 3 घन्टा चाहिँ त्यहाँ टाइमिङ भइसक्यो भनेपछि हामी नै त्यहाँ बस्दाखेरि नि हाम्रो नेपाल प्रहरीको त्यहाँ उपस्थिति थियो। तर अब यसलाई रेस्क्यु गर्दाखेरि अब कसले गर्ने, एपिएफदेखि लिएर आर्मीदेखि लिएर ले गर्ने हुन्छ।
रेस्क्यु टिम थिएन, नेपाल प्रहरी चाहिँ आए पनि उनीहरूले केही गर्न सकेनन्।
अनि नेपाल प्रहरीको टोली आउनु भएको थियो, उहाँहरूले पनि अब सम्बन्धित रेस्क्यु टिमलाई फोनहरू गरेर जस्तो मैले गरिरहेको थिएँ उहाँहरूले पनि त्यही गरि नै रहनु भएको थियो। तर उहाँहरू कुनै इक्विपसहित आउनु भएको थिएन, फिल्डमा आउनु भएको थियो।
अब ललितपुर महानगरपालिका होइन, यो राजधानीको एउटा केन्द्रमा रहेको ठाउँ जहाँ भिआइपी नेताहरू नजिकै नजिकै आसपासमा बस्छन्, तर पनि यो ठाउँमा यसरी घटना घटिरहँदा उद्धार टोली समयमा नपुग्नु, उद्धार नहुनु, आँखै अगाडि मान्छेको ज्यान गइरहेको त्यो देखिरहँदा साँच्चीकै भन्ने हो भने तपाईँहरू स्थानीय सरकार हो होइन, तपाईँहरूको हातमा सबै चिज छैन, तर केन्द्रले त केही गर्नु पर्थ्यो।
हजुर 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 हजुर, यस्तो हो, यो यसमा मैले जति पनि समन्वय गर्दा पनि अलि समन्वय नभएको जस्तो मैले पाएर, जस्तै मैले अब हाम्रो इभन यहाँको सिडिओ साहबलाई पनि धेरै फोन गरेँ, तर उहाँको नम्बर कन्टिन्यू नै बिजी नै थियो, बिजी नै राखेको जस्तो पनि थियो। तर पनि अब हामी धेरै फोन त आउला, धेरै हाम्रो समस्या यो विपद पनि धेरै खोलाभरि नै छ। तर पनि अब हामी जनप्रतिनिधि भइसकेपछि त्यहाँ धेरै फोन गइराख्दाखेरि कल ब्याक पनि गर्नु पर्थ्यो। हाम्रो अहिले त म्यासेज पनि जान्छ भनेपछि अलिकति यो विपदको चाहिँ हाम्रो सिडिओ साहब नै अलिकति त्यसको संयोजक पनि हुने हुँदा चाहिँ अब अलिकति यसमा पनि केही कमी कमजोरी भएको देखिन्छ। किनभने 2:30-देखि 3-3 घन्टासम्म नि रेस्क्यु नहुने भनेको चाहिँ अब हामीले खबरै गर्दा पनि नहुने भनेको चाहिँ एकदम यो लापरवाही नै हो। किनभने त्यहाँ
सिडिओको नम्बरमा तपाईँले बारम्बार फोन गरिरहनु भयो, लगभग कतिपटक फोन गर्नुभयो होला?
हजुर हजुर मैले गरेँ होला हजुरको 8-10 चोटिभन्दा बढी गरेँ। हजुर
हजुर, त्यस्तै अरूले पनि गर्नुभयो होला, भनेपछि कसैको पनि फोन उठेन त्यहाँबाट सिडिओ साहबको?
हजुर हजुर, होइन उहाँ पनि बिजी हुनुहुन्थ्यो होला, तर हामीले समन्वय गर्न खोजेको खबर पनि पठाएकै हो। तर हाम्रो
समयमै उहाँले फोन उठाएको भए केही त हुन्थ्यो होला।
किनभने हाम्रो त्यो लाइभ यो सबैले लाइभ पनि गरेर आएको र त्यो घटना चाहिँ एकदम हेर्दा पनि तपाईँको एकदम अब छतमाथि मान्छे बसिरहेको, अहिले मिडियाको जमाना सबैले थाहा पाइसक्दा चाहिँ त्यो ठाउँमा चाहिँ फर्स्ट प्रायोरिटीको रेस्क्यु हुन चाहिँ नसकेको मैले पाएँ। किनभने होला कति ठाउँमा चाहिँ घरभित्र पानी छिर्या होला, कति मन्दिरमा पानी छिर्या होलान्, त्यस्ता कुराहरूमा चाहिँ रेस्क्यु गर्न चाहिँ पानी गर्न नै गइयो होला त भनेपछि हाम्रो चाहिँ अब मानव जीवनकै त्यहाँ अब ख्याल नगरेर चाहिँ त्यसलाई एकदम प्रायोरिटी वाइज रेस्क्यु हुनुपर्थ्यो। त्यो चाहिँ मैले पाएन र म जनप्रतिनिधि आफै हुँदा पनि मैले चाहिँ त्यस्तो हुँदाखेरि साह्रै एकदम मेरो एकदम मन पनि खिन्न भएको। तर पनि यहाँ तिनजनालाई चाहिँ मैले हस्पिटलमा रेस्क्यु देख्दा चाहिँ मलाई केही हो, किनभने मेरो पनि सानो सानो बच्चा, उहाँको 5 वर्ष मेरो पनि सानो बच्चा भएको, मैले त्यो छतमा त्यो बच्चा देख्ने बित्तिकै मलाई यति त्यो मनमा ऊ भएको थियो होइन। तर पनि रेस्क्यु आउला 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 भन्दै मैले चाहिँ त्यहाँ मान्छेहरूको अगाडि चाहिँ म जनप्रतिनिधि हुँदा पनि मैले गर्दा गर्दै पनि धेरै मान्छेलाई मैले त्यहाँ उस्तै पऱ्यो भने मैले जवाफ दिन पनि नसकेर म त्यहाँबाट चाहिँ पछि त्यहाँबाट मुभ भएर म पुरै भिजिसकेको थिएँ। मुभ भएर चाहिँ म घरबाट चेन्ज गरेर अनि अर्को हामी मगर समाज यता रानीबुमा पनि अर्को एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँलाई चाहिँ पछि हामीले रेस्क्यु गऱ्यौँ।
दर्शकवृन्द, यति बेला म पाटन अस्पतालमा छु। जुन तपाईँले यो दृश्य हेर्नुहोस् त, यो दृश्यमा तपाईँले एउटा परिवार जो छतमाथि उभिएर बचाओ बचाओ भनिरहेको छ र वरिपरि जलमग्न छ, बाढी आएको छ। बाढीले गर्दा उनीहरूले आफ्नो ज्यान बचाउनका लागि हार गुहार गरिरहेका छन्, तर वरिपरि कतैबाट पनि रेस्क्यु भइरहेको त्यो अवस्था देखिँदैन। निरन्तर 2-3 घन्टासम्म चलिरह्यो यो कार्य, तर बिहानैदेखि निरन्तर 2-3 घन्टासम्म नै उहाँहरूले आफूलाई बचाउनका लागि हार गुहार गरिराख्नुभयो, तर सबै निरीह भए, कहाली लाग्दो त्यो दृश्य हेर्न विवश भए, तर कसैले पनि बचाउन सकेन, उद्धार गर्न सकेन। अन्तत निकै नै ठुलो पानीको बहावका कारण उक्त घर ढल्यो। सबैजना त्यो छानोमाथि उभिएर हार गुहार गरिरहेका ती पाँचैजना पानीमा परे र पानीले, खोलाले ती पाँचैजनालाई बगायो र जसमध्ये 3 जना भने बाँच्न सफल भए। 3 जना घाइते अवस्थामा अहिले पाटन अस्पतालमा, 3 जना घाइते अवस्थामा यति बेला पाटन अस्पतालमा ल्याइएको छ। जसमध्ये 3 जनालाई भने घाइते अवस्थामा पाटन अस्पतालमा ल्याइएको छ। पाटन अस्पतालमा उपचार गराइरहेका राजु शाह जो 40 वर्षका हुनुहुन्छ, रौतहट बस्नुहुन्छ। त्यसै गरी रौतहट उहाँको घर हो। त्यसै गरी उहाँको भाइ राज शाह, उहाँको खुट्टामा चोट लागेको छ, 28 वर्षका हुनुहुन्छ, उहाँ पनि रौतहटकै वासी हुनुहुन्छ। त्यसै गरी मेघना शाह 7 वर्षकी बच्ची हुनुहुन्छ, राजु शाहको छोरी हुनुहुन्छ। यी 3 जना भने बाँच्न सफल भएका छन् भने दुईजना, एकजना राजु शाहको साथी जो ओखलढुङ्गाबाट भर्खरै हिजो मात्र आउनुभएको थियो, त्यसै गरी उहाँ राजु शाहकै अर्की छोरी, दुईजना राजु शाहको साथी र राजु शाहकी अर्की छोरी गरेर दुईजना चाहिँ यति बेला बेपत्ता हुनुहुन्छ। दर्शकवृन्द, निकै नै कहाली लाग्दो त्यो दृश्य अहिले सामाजिक सञ्जालभरि भाइरल भइरहेको छ र यति बेला आफ्नो ठाउँमा घटना घटिसकेपछि निरन्तर सुरुदेखि नै उद्धार कार्यमा खटिनुभयो, उद्धार टोलीलाई फोन गर्नुभयो, बोलाउनु भयो, तर समयमै उद्धार टोली आउन चाहिँ आएन। तर गर्नुसम्म आफूले सकेसम्मको महत्त्वपूर्ण भूमिका यो घटनामा, यो घटना घट्न नदिनका लागि खेल्नु भएको रहेछ। त्यसै ठाउँका वडाध्यक्ष हुनुहुन्छ र यतातिर म तपाईँसँग पनि थोरै केही कुरा यो घटनामा रहेर बुझ्छु।
धन्यवाद।
यो घटनाबारे तपाईँले त्यहाँ देखेको कुरा र अहिले मनमा लागिरहेको कुरा के छ त्यो भनिदिनु।
यो घटना विषयमा म अलिकति टाढा बस्छु, म खुमलटारमा बस्छु 15 वडामा।
हजुर हजुर हजुर।
मलाई जानकारी भएन, एकजना हाम्रै अफिसको कानुन वरिष्ठ अधिकृतले फोन गरेर तपाईँको वडामा यस्तो घटना घटेछ भन्नुभयो। यसरी मान्छे बगाउँदा थाहा छैन भने मलाई थाहा छैन सर, मेरो घरमा बत्ती गइरहेको छ, बत्ती गएपछि नेट भएन, मैले केही पनि जानकारी भएन भनेपछि अनि मैले उहाँले फोन गर्ने बित्तिकै अध्यक्षज्यूलाई फोन गरेँ। अध्यक्षज्यू व्यस्तताको कारणले गर्दा फोन उठाउनु भएन। अनि भुपु सिडिओ साहब हुनुहुन्थ्यो जितेन्द्र भण्डारी, कान्तिपुर कोलोनीमा बस्नुहुन्छ उहाँको घर, उहाँलाई फोन गरेँ। सूर्य बाबु यसरी भयो, साह्रै बस्दा बस्दै यसरी चाहिँ 5जनालाई बगायो, रेस्क्यु गर्न सकिएन भन्नुभयो। अनि म त्यसपछि दौडिएर आएँ अनि अध्यक्षज्यूलाई फोन गरेँ। अध्यक्षज्यूले मलाई फोन गर्नुभयो, अनि कहाँ हुनुहुन्छ? म यसरी वडामा आएको छु दाइ, यहाँ अब तिरपालहरू लानुपर्ने भयो या घरहरू पनि बगाउनु लागेको छ, बुढाथोकी गाउँमा घर बगाउनु लागेको छ, त्यहाँ तिरपाल लानुपर्ने, रुखहरू काट्नुपर्ने रहेछ भन्नुभयो। अनि हामी त्यहाँबाट बुढाथोकी गाउँमा गयौँ। त्यहाँनिर घरहरू एकदम माथि अग्लो ठाउँको रुखहरू छ, तल खाल्डोमा घर रहेछ, घरहरू चिरिएर भत्किन लागेको अवस्थामा हामीले भेट्यौँ। मैले पहिला त त्यहाँ गएँ, म पहिला उता रेस्क्यु गर्ने ठाउँमा म पुग्न सकिनँ, मैले जानकारी भएन मलाई। अनि त्यो बुढाथोकी गाउँमा त्यहाँ गइसकेपछि हामीले त्यहाँनिर अब हाम्रो अफिसको स्टाफलाई पूजन कार्की भन्नेलाई तिमीले तिरपाल लिएर आऊ भनेर उहाँले तिरपाल पसलमा फोन गरिदिनु भयो। अनि तिरपाल 10-15वटा तिरपाल ल्याएर त्यो राख्ने काम गऱ्यौँ हामीले, त्यहाँ छोप्ने काम गरिरहेको छ, अहिले भइरहेको छ। त्यसपछि हामी निरन्तर तल गयौँ, नखु खोलामा गयौँ। नखु खोलामा जाँदा त्यो पुल नजिकै मान्छेहरू हेरिरहेको देख्यौँ। अनि के भएको छ भनेर सोद्धा यसरी एउटा शव चाहिँ भेटियो भने, शव कहाँ भेटियो त भन्दा टिप्पर मुनि रहेछ, टिप्पर मुनिबाट यता ल्याएर शव राखेका छन्। उहाँको नाम पहिचान भएको छैन, फेरि मुख छोपिरहेको थिएँ, हामीले त्यति राम्रोसँग देख्न पाइएन। अनि तुरुन्तै त्यहाँ प्रहरी टोली पनि हुनुहुन्थ्यो, उहाँले फोन गर्नुभयो र एम्बुलेन्स, मगर समाजको एम्बुलेन्स आएर पाटन हस्पिटलमा अहिले ल्याएर पोस्टमार्टम हुँदैछ। अनि त्यही सिलसिलामा हामी अहिले ल जाउँ, हामी अब बिरामी छ हाम्रै वडामा घर जहाँसुकै होस्, मानव हो, मानवताको आधारमा हामीले के गर्न सकिन्छ सेवा हामी गरौँ भनेर अध्यक्षज्यू अमृतजङ्ग महतो र म चाहिँ आयौँ।
जो अहिले 3 जना घाइते हुनुहुन्छ नि पाटन अस्पतालमा, उहाँहरूले चाहिँ ज्यान कसरी बचाउनु भयो तपाईँले बुझेअनुसार?
उहाँहरूको चाहिँ अब जुन त्यो टहरा भत्किसकेपछि सबैजना पानीमा आइसकेपछि चाहिँ त्योभन्दा अगाडि चाहिँ एकजना जुन बच्चाको बुवाको मध्ये एकजना उहाँको भाइले चाहिँ एउटा बच्चा बोक्नु भएको र एउटा हाम्रो जुन ओखलढुङ्गा कार्की हुनुहुन्छ, कार्कीले एउटा बच्चा बोकेको, उहाँको बुवा चाहिँ अब त्यो डोरीहरू मिलाउने यताउता गरिरहँदा चाहिँ बच्चा चाहिँ उहाँको साथमा नभएको। अनि त्यो हिसाबले चाहिँ एकजना भाइसँग भएको बच्चा सँगसँगै उहाँले नछोडी लानुभयो, बाँच्नुभयो। अनि हाम्रो कार्कीजीले बोकेको बच्चा चाहिँ र उहाँ चाहिँ अब अहिलेसम्म बेपत्ता हुनुहुन्छ।
ए,
अनि उहाँहरू चाहिँ त्यो किनारामा तैरेर जानु, त्यो पछि त्यहाँ स्थानीय मान्छेहरूले उहाँलाई चाहिँ तान्नुभयो।
जस्तो यो घटनास्थलबाट कति परसम्म बगाएको रहेछ उहाँहरूले?
उहाँहरूलाई घटनास्थलबाट लगभग कति आधा किलोमिटर जति, किलोमिटर त छैन होला, आधा किलोमिटर जस्तो,
झन्डै 1 किलोमिटर लगभग छैन, आज
300-400 मिटर जति।
त्यतिमै उ भएको, त्यो त्यति नै होला, अलिक बढी होला त्यो, त्यतिमै उ भइसक्यो उहाँहरू।
300-400 मिटर। हस्, ए हजुर। जस्तो उहाँहरू आफै किनारा लाग्नुभयो अनि स्थानीयहरूले, त्यहाँका स्थानीयहरूले
त्यहाँकोले मान्छेले चाहिँ तान्नुभयो उहाँहरूलाई, किनभने धेरै मान्छे त साइडमै थियौँ नि त हामीहरू, तल नखु पुरै त्यो